को हुन् अर्थमन्त्री स्वर्णिम वाग्ले? बालेन शाह नेतृत्वको सरकारमा स्वर्णिम वाग्ले अर्थमन्त्री बनेका छन्। रास्वपाले शुक्रबार उनको नाम अर्थमन्त्रीको रूपमा टुङ्गो लगाएको हो। रास्वपाका उपसभापति समेत रहेका उनी तनहुँ 1बाट निर्वाचित भएका हुन्। वाग्लेले अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट अर्थशास्त्रमा विद्यावारिधि गरेर अर्थशास्त्री, नीतिगत विज्ञ र योजनाविदका रूपमा पहिचान बनाएका छन्। वाग्लेसँग 25 वर्षदेखि नेपालभित्र र बाहिर सक्रिय वाग्ले 2077देखि 2079सम्म राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीको न्युयोर्क स्थित मुख्यालयमा 36वटा देश हेर्न एसिया प्रशान्त क्षेत्रका प्रमुख आर्थिक सल्लाहकारको समेत अनुभव रहेको छ। उनले सर्वाङ्गीण विकास अध्ययन केन्द्र आइआइडिएस, विश्व बैंक र काठमाडौँ विश्वविद्यालयमा पनि आबद्ध भएर काम गरेका थिए। वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजनीतिमा सक्रिय हुनुअघि नेपाली काङ्ग्रेसमा आबद्ध थिए। उनलाई शेरबहादुर देउवाले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष नियुक्त गरेका थिए। वाग्ले देशको आर्थिक नीति, योजना, कार्यक्रम र वैचारिक विमर्शहरूमा सक्रिय रहँदै आएका छन्। 2072 सालको महाभूकम्पपछि पुनर्निर्माणका लागि क्षति आकलन गर्ने र अन्तर्राष्ट्रिय सहयोग जुटाउने काममा उनले भूमिका खेलेका छन्। उनले London School of Economics, Harvard विश्वविद्यालय र अस्ट्रेलियन नेसनल विश्वविद्यालयमा उच्च शिक्षा अध्ययन गरेका छन्। सन् 2022मा उनले क्याम्ब्रिज युनिभर्सिटीको the great अपहिभेलको सहसम्पादकका रूपमा काम गरेका थिए। वाग्लेले नेपालमा अर्थतन्त्र सुधारको क्षेत्रमा वकालत गर्दै आएका छन्। उनले आउँदो 5-7 वर्षभित्रै नेपालको कुल गार्हस्थ्य उत्पादन जीडीपी 100 अर्ब रुपियाँ बनाउनुपर्ने धारणा राख्दै आएका छन्। फागुन 21को निर्वाचन अघि नै वाग्लेलाई रास्वपा सभापति रवि लामिछानेको भावी अर्थमन्त्रीका रूपमा प्रचार गरेका थिए। साथै बजेट लेख्न तयारी गर्न निर्देशन दिएका थिए। उनले विगतमा प्रतिनिधि सभाका बैठकहरूमा विकृत निर्माण व्यवसाय र खराब राजनीतिको नेक्सस तोड्नुपर्ने तर्क गर्दै आएका छन्। निजी क्षेत्रलाई खुम्चाइएको र उत्पादनमूलक क्षेत्रमा लगाउन सकिने पुँजी सरकारले सोसेर अनुत्पादक क्षेत्रमा प्रयोग गरेको बताउने गरेका छन्। 2075 सालको सार्वजनिक क्षेत्र पुनरावलोकन गर्ने आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुपर्नेमा उनको जोड छ। यसमा विकास समिति ऐन र परिषदहरू खारेज वा मर्जर गर्नुपर्ने धारणा राख्ने गरेका छन्। गोर्खामा जन्मिएका वाग्लेको शैक्षिक यात्रा विश्वका प्रतिष्ठित विश्वविद्यालयहरूसँग जोडिएको छ। 2046 सालमा बुढानीलकण्ठ स्कुलबाट एसएलसी उत्तीर्ण डाक्टर स्वर्णिम केही नम्बर मात्र पछि पर्दा बोर्ड सेकेन्ड भएका थिए। उनले आर्थिक नीति सम्बन्धी अनुसन्धान र the Great Upheaval, Cambridge University Press 2022को सहसम्पादन गरे। यस्तै विश्वव्यापी मानव विकास प्रतिवेदन 2013 the rise of the साउथको सहलेखन गरे। सन् 2002देखि 2007सम्म उनले युएनडिपी एसिया व्यापार पहलको पनि सहनेतृत्व गरे। पछिल्लो समय उनले आर्थिक सुधार र दिगो विकासका एजेन्डालाई सशक्त रूपमा उठाउँदै आएका छन्।